धेरै पछि एउटा रियाक्सन भिडियो गर्दैछु। यो चाहिँ स्वस्तिमा। हेलो सबैजनालाई नमस्ते पनि। अनि आज चाहिँ म एउटा मुभीको रियाक्सन लिएर आएको छु। मलाई मनपर्ने एक्ट्रेसको एउटा मुभी आएको रहेछ, जुन चाहिँ मैले हिजो युट्युबमा देखेको थिएँ। अनि आज एकदम त्यो पहिल्यैदेखि मैले एउटा फोटो पनि देखेको थिएँ त्यसको, मुभीको ट्रेलर आउनुभन्दा पहिला। यो मुभी चाहिँ हेर्नको लागि राम्रो छ जस्तो लाग्थ्यो त्यति बेला नै। ट्रेन्डिङमा पनि रहेछ, 3 दिन अगाडि पब्लिस भएको रहेछ। भ्यू पनि ठिकै छ, मलाई पनि हेर्न मन लागिरहेको थियो पहिल्यैदेखि। सो एउटा भिडियो नै बनाइदिउँ न त भन्ने सोच आयो, अनि त्यसपछि बनाउँदैछु। त्यति राम्रो त गर्दिनँ मैले, त्यही पनि हुन्छ नि आफ्नै पाराले जस्तो हुन्छ त्यस्तै तरिकाले हेरिदिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो मन पऱ्यो भने चाहिँ अरू पनि ल्याऊँ कि नल्याऊँ भनेर चाहिँ भनिदिनु होला है त। हेरौँ अब। सुरु हुने बेर लाग्यो त।
आफूलाई ग्यास्ट्रिकले पेलिसक्यो नकर है, अहिले अर्को टिप्न ल्याएँ तिमीलाई। अनि तँलाई हुँदो रहेछ नि ग्यास्ट्रिक, पिनास, अनेक थोर रोग पनि तँलाई लाग्दो रहेछ। यहाँ बिहान बेलुकै कसरत हुन्छ नि, हुँदैन त? ठुक्क जाठी। को हो यो? को? चारको छ। मेरो बुढो पनि तँलाई दिनु पर्ला जस्तो बरु दिक्क लागिसक्यो। म चाहिएन तेरो बुढो पोइ। ओ चोपेन्द्रजी।
हजुर।
चा कस्तो थियो रे?
चा अलि गुल्लो छ नि। छाउनी स्वयम्भू भगवान बाउ।
तिमी किन यति साह्रो मेरो पछि लाग्या?
कटक्क मनले खाएपछि कसको के लाग्ने रहेछ त?
माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही।
माया साह्रै राम्रो देख्दो छु भरिलाई।
माया तिम्रो हाम्रो जिन्दगी भरिलाई।
ओइ राणा बान, फेरि फोन गरिस्? फोन राख।
खतरा छ।
अब भाडा दिने, एक महिना बस्ने अनि जाने। को को केटा आउँछ यहाँ? मलाई तिम्रो चाला ठिक लागेन।
म तपाईँको छोरालाई छोड्दैछु। आफूले मात्रै गरेर नहुने रहेछ।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, नजाऊ है सानो पँधेरीमा।
के हो र यस्तो? म त केही बुझिनँ। यति हो कि अरू पनि छ भनेको? कति छोटो रहेछ के, म त केही नि बुझ्दै बुझिनँ, ट्रेलरै बुझिनँ, मुभी के तरिकाले हेर्न जाने यहाँ, केमा आधारित हो, केही नि बुझ्दै बुझिनँ। त्यही पनि अब मनपर्ने हिरोइनको भएर हेरिदिन जानु पर्ला नेपाल गएको बेलामा। फागुन 3 मा रिलिज हुने रहेछ, सबजना हेर्न जानु होला। त्यही हो, स्वस्तिमाको चाहिँ नयाँ रूप रहेछ। ल, मैले पनि यो ट्रेलर हेरेँ, हजुरहरूले पनि मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि मन पऱ्यो भने लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला। बाई।
नजाऊ है सानो पँधेरीमा।